सोमबार ललितपुरमा सुरु भएको नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभासँगै नेतृत्वका लागि वरिष्ठ उपाध्यक्षसहित कार्यसमिति सदस्य चयनका लागि मतदान भएको छ। महासंघको संशोधित विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष बन्ने व्यवस्था भएकाले अध्यक्ष पदका लागि भने मतदान भएन। यसै क्रममा वरिष्ठ उपाध्यक्ष अञ्चन श्रेष्ठ भावी अध्यक्षका रूपमा महासंघको नेतृत्व सम्हाल्दै गर्दा उपाध्यक्षसहित कुल 73 पदका लागि 136 व्यवसायी प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका छन्। जिल्ला, नगर, वस्तुगत र एसोसिएट समूहमा विशेष प्रतिस्पर्धा देखिएको छ भने महिला उपाध्यक्ष र कोषाध्यक्ष पदका लागि छुट्टै निर्वाचन भएको छ। उच्च अदालत पाटनको अन्तरिम आदेशका कारण चैत 29 र 30मा तय भएको महासंघको साधारण सभा स्थगित भएपछि नयाँ मिति वैशाख 21 गतेका लागि तोकिएको थियो। महासंघको निर्वाचनमा सहभागीहरूले भने अब महासंघको नेतृत्व केवल प्रतिनिधिमूलक मात्र नभई नीतिगत प्रभाव पार्न सक्ने, निजी क्षेत्रका आवाज सरकारसम्म प्रभावकारी रूपमा पुर्याउने र व्यावसायिक वातावरण सुधारमा केन्द्रित हुनुपर्ने आवश्यकता औँल्याए।
अबको नेतृत्वले चाहिँ साना तथा मझौला व्यवसायलाई समेट्दै लगेर हामी जस्तो महिला व्यवसायीहरूको लागि र महिलाको हकहितको लागि अगाडि बढ्दै हुन्थ्यो जस्तो लाग्छ हैन। विभिन्न बैंकबाट लोनको कुराहरू हुन्छ, त्यसलाई चाहिँ आर्थिकलाई चाहिँ महिलाहरूलाई अलि बलियो बनाइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ। सबै कुरा समग्रमा व्यापारीको हितको लागि आओस् जस्तो लाग्छ।
अबको नेतृत्व चाहिँ उद्योगी व्यवसायीहरूको हक र हितको लागि चाहिँ लागि पर्ने नेतृत्व नै हामी चाहन्छौँ। वास्तवमा अब नेपालमा रोजगार फस्टाउनलाई उद्योग नै चाहिन्छ र उद्योग व्यवसाय भयो भने मात्र रोजगार फस्टाउँछ र युवाहरू नेपालमै रहन्छन् र त्यसको लागि पनि उद्योगी व्यवसायीहरूको हक र हितको लागि चाहिँ नेतृत्वले अगाडि बढ्नुपर्छ।
नयाँ नेतृत्वले विशेष गरी लगानी मैत्री वातावरण निर्माण, कर प्रणाली सुधार, बैंकिङ सहजता तथा साना मझौला उद्योगको संरक्षणमा प्राथमिकता दिनुपर्ने माग उठिरहेको छ। उम्मेद्वारहरूले नयाँ सरकारसँग सहकार्य गर्दै उद्योग मैत्री नीति ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो पक्षमा मत मागेका थिए। पारदर्शिता, समावेशिता र नतिजामुखी नेतृत्व अहिलेको प्रमुख आवश्यकता भएको भन्दै चुनावी मैदानमा उत्रिएका व्यवसायीहरूले साना तथा मझौला व्यवसायहरू सबैभन्दा बढी प्रभावित भएकोले उनीहरूको संरक्षण र प्रवर्धनमा केन्द्रित रहने प्रतिबद्धता समेत जनाए।
व्यापार परम्परागत भन्दा पनि डिजिटलाइजेसन भइरहेको छ। वस्तु र सेवाहरूका प्रकृति फरक परेका छन् र हाम्रा साङ्गठनिक संरचनाहरू, पेसागत र व्यावसायिक सङ्गठनका संरचनाहरू परम्परागत नै छन्। यसलाई यो रूपान्तरणका लागि मेरो उम्मेदवारी खास गरी जिल्ला नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट जिल्ला नगर उद्योग वाणिज्य सङ्घको सचिवालयको क्षमता वृद्धि गर्ने र जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूको नेतृत्व क्षमता, खास गरी जिल्ला स्थानीय सरकारसँग, प्रदेश सरकारसँग कर राजस्व कानुनका सन्दर्भमा, पूर्वाधार विकास सन्दर्भमा पैरवी गर्न सक्ने क्षमता जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षमा हुनुपर्छ।
नेपालको बदलिँदो परिस्थितिमा साना मझौलादेखि ठुला उद्योगीहरू सबैको समस्याहरू समाधान गर्नको लागि अहिलेसम्म के छ भन्दा ठुला उद्योगीहरूको मात्रै कुरा सुनवाई हुन्छ, तर साना व्यवसायीहरूको हुँदैन भन्ने जुन छ आरोप छ, त्यसलाई हामीले चिर्नको लागि पनि हामी दुर्गम अथवा दूरदराज अथवा कमजोर शाखाहरूका जुन उम्मेदवारहरू पनि आउनु भएको छ, उहाँहरूले साना र मझौला उद्योग वाणिज्य सङ्घका र उद्योगी व्यवसायीहरूका पनि यहाँ सुझावहरू र समस्याहरूलाई जोरदार रूपमा महासङ्घमा उठाउनको लागि मेरो उम्मेदवारी हो।
देशको आर्थिक विकास र निजी क्षेत्रको सशक्तिकरणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय अपरिहार्य छ। नीतिगत स्थायित्व, लगानी मैत्री वातावरण र व्यवसाय मैत्री निर्णयका लागि सरकारसँग सहकार्य गरेर अघि बढ्नुपर्नेमा उद्योगीहरूको जोड छ। निजी क्षेत्रले अर्थतन्त्र चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेलेका कारण सरकार र निजी क्षेत्रबीच विश्वासको वातावरण बने मात्रै आर्थिक गतिविधि बढ्न सक्छ, उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष चन्द्र ढकाल बताउँछन्।
नेपाल सरकारसँग चाहिँ धेरै भन्नाले पोलिसीको चाहिँ कुराहरू, कानुन परिवर्तनको कुराहरू, सरकारसँग एउटा चाहिँ सहकार्य गरेर कसरी चाहिँ एउटा लगानीको वातावरण बनाउन सकिन्छ भन्ने कुराहरू, निजी क्षेत्रका इस्युहरू, निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणहरू वास्तवमा जुन अहिले नयाँ आएको चाहिँ सरकारले पनि वास्तवमा चाहिँ पहिलो क्याबिनेटबाट चाहिँ डिसिजन चाहिँ गरेको चाहिँ छ, निजी क्षेत्रलाई जुन प्रायोरिटी दिएको छ, त्यो हिसाबमा मलाई लाग्छ आउने यो नेतृत्व, अब आउने उद्योग वाणिज्य महासङ्घको नेतृत्वले अहिलेको चाहिँ नेतृत्वले गरेका यो 3 वर्षमा गरेका कामहरूलाई यसलाई चाहिँ स्मुथली अगाडि मात्र चाहिँ बढाउन चाहिँ सक्यो भने वास्तवमा चाहिँ धेरै निजी क्षेत्रका चाहिँ इस्युहरू चाहिँ भन्नाले चाहिँ सर्ट आउट चाहिँ हुन्छन् भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
उद्योगीहरूका अनुसार बैंक ब्याजदर, तरलता अभाव, घट्दो माग र नीतिगत अन्यलता जस्ता समस्याले थलिएको उद्योग क्षेत्रलाई पुनर्जीवित पार्न स्पष्ट नीति, स्थिर सरकार र निजी क्षेत्रमैत्री निर्णय अपरिहार्य छ। निर्वाचनपछि नयाँ कार्यसमिति गठन हुनेछ, जसले वरिष्ठ उपाध्यक्ष चयन गर्नेछ, जो भविष्यमा अध्यक्ष बन्नेछन्। यस निर्वाचनले महासंघको आगामी नेतृत्व मात्र होइन, नेपालको समग्र आर्थिक दिशा निर्धारण गर्ने संकेत समेत दिने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।